प्रधानमन्त्री ओली थाइल्यान्ड भ्रमणमा व्यस्त। आजै बिमस्टेकमा सम्बोधन गर्ने IT क्षेत्रका सरोकारवालासँग छलफल, आइटीमा सहयोगको घोषणा। एकजुट हुने मधेस केन्द्रित दलहरूको प्रयास। आज 7 दलीय मोर्चा घोषणा गर्ने तयारी। नेतृत्व आलोपालो गर्ने सहमति भए पनि घोषणा नहुँदै मोर्चामा किचलो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेटवार्ता हुने। शुक्रबार अपराह्न भेटवार्ताको तयारी। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकीकरण करिब अन्तिम चरणमा। दुवै पक्षका नेताहरू निरन्तर छलफलमा। राष्ट्र संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले देशभर र प्रवासमा पनि समिति गठन गर्ने, आन्दोलनलाई अझै सशक्त बनाउँदै सभ्य रूपमा अगाडि बढाउने। राप्रपाले तिनकुने घटनाको सन्दर्भमा 5 बुँदे मागसहित प्रधानमन्त्रीलाई ध्यानाकर्षण बुझायो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा ध्यानाकर्षण पत्र हस्तान्तरण। काठमाडौँ महानगरका मेयर बालेनलाई उपमेयर सुनिता डङ्गोलको आग्रह, कोठामा बसेर निर्देशन नदिई परिस्थितिको सामना गर्न अपिल। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सहित 5 पदाधिकारी बर्खास्त, अन्तर्राष्ट्रिय मान्यता विपरीत कार्य गरेको आरोप। दाउन्नेमा टिप्परको पट्टा भाँचिँदा सडक अवरुद्ध, टिप्पर बिग्रिँदा 3 घण्टा सडक अवरुद्ध। सहमति सम्झाउन देशभरका शिक्षक माइती घरमा, माग पूरा नभएसम्म एसईको कापी पनि नझाँच्ने। शिक्षक प्रदर्शनले काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर। गुरागाईलाई रोक्न महानगर प्रहरी खटाइए पनि कर्मचारीहरूले रोक्न नदिई कार्यालय प्रवेश गरिए। काठमाडौँ आज पनि विश्वको प्रदूषित सहरको सूचीको दोस्रो स्थानमा। वायु प्रदूषणले अस्पतालमा बढी बिरामीको चाप, अनावश्यक यात्रा नगर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन अध्यक्षमा नेविसका गोविन्द कोइराला निर्वाचित। कोइरालालाई 1215 मत प्राप्त। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको चैत्र 24 र 25 गतेका लागि तय अधिवेशन स्थगित। असन्तुष्ट व्यवसायीले कार्यालयमा तालाबन्दी गरेपछि चुनाव स्थगित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सरसफाई कर्मचारीहरू तलब नपाएको विरोधमा आन्दोलनमा उत्रिए। विमानस्थलको आन्तरिकतर्फ सरसफाई नहुँदा फोहोरको थुप्रो जम्मा। सुनको मूल्य फेरि नयाँ उचाइमा। सुनको भाव हालसम्मकै उच्च, प्रति तोला 1,80,300 रुपैयाँ कायम। अघिल्लो दिनको तुलनामा 1200ले बढ्यो। सिन्धुलीमा इभी गाडी र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा एकजनाको मृत्यु, 9 जना घाइते। मध्य प्रदेश क्रिकेट सङ्घले 10 खेलाडीलाई मासिक पारिश्रमिक दिने, मासिक 10,000 रुपैयाँ पारिश्रमिक पाउने गरी करार सम्झौता। बार्सिलोना कोपा डेल रेको फाइनलमा एथलेटिको मड्रिड समग्रमा 5-4 गोल अन्तरले पराजित, उपाधिको लागि रियल मड्रिडसँग भिड्ने। लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको उपाधि नजिक, गैराती एभर्टनलाई हराएसँगै दोस्रो स्थानको आर्सनलसँग 12 अङ्कको अग्रता बनाउन सफल। आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद भिड्दै। हिजो रातिको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु विरुद्ध गुजरातको शानदार जित, जोस बटलरको विस्फोटक ब्याटिङ। प्यालेस्टिनको गाजापट्टि सैन्य अभियानको विस्तार गर्ने इजरायलको घोषणा। ठूलो भूभाग कब्जा गरी आफ्नो सुरक्षा क्षेत्रमा समावेश गर्ने र गाजाको जनसङ्ख्यालाई ठूलो परिमाणमा स्थानान्तरण गर्ने योजना। विश्वकै धनाढ्यहरूको सम्पत्ति 20 करोड डलरले बढ्यो। अर्बपतिहरूको सूचीमा अधिकांश अमेरिकी। नेपालबाट यसपटक पनि विनोद चौधरी एक्लै समावेश। र अमेरिकाले सुरु गर्यो नयाँ भन्सार शुल्क। शुक्रबारदेखि लागू हुने। चीन, जापान र दक्षिण कोरियाको संयुक्त प्रतिरोध, व्यापार युद्ध चर्किने जोखिम।